नमस्कार, म त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयमा 213औँ भानु जयन्ती सम्पन्न गरेर आयौँ। यहाँ पनि हाम्रो भानु सप्ताह चलिरहेछ। आज चौथो दिन होइन गङ्गा सर, आज चौथो दिनको भानु सप्ताहको कार्यक्रम अन्तर्गत चौथो दिनको रचना वाचन कार्यक्रम पनि रहेको छ। र आज चाहिँ नि सौभाग्यले काँकरभिट्टामा विराट चाहिँ नि भानु जयन्ती सम्पन्न भयो, 213औँ भानु जयन्ती। त्यहाँ विभिन्न स्रष्टा सर्जकहरूलाई सम्मान पुरस्कार पनि गरियो। त्यहाँ हाम्रो भीमप्रसाद खतिवडा, प्राध्यापक डाक्टर भीमप्रसाद खतिवडा धरानबाट आएर उहाँले यति राम्रो सम्बोधन गर्नुभयो र त्यो कार्यक्रमको संस्थापक अध्यक्ष दुर्गा आचार्य, जो भानुभक्त आचार्य सन्ततिभित्रबाट, हजुरको नाता चाहिँ के पर्छ उहाँसँग?
कुब्रा
कुब्रा भावना माथि। अनि उहाँ भानुभक्तकै सन्तति यहाँ हाम्रो भानुको फोटोको छेउमा मैले मेरै छेउमा पाउँदाखेरि मलाई कति गौरव लाग्छ। र उहाँको गृहिणी, उहाँको चाहिँ नि उहाँहरू सदम्पति आउनु भएको छ। उहाँ चाहिँ गोपाल प्रसाद रिमालसँग जोडिनुहुन्छ अरे, नातिनी हो के अरे?
होइन, मेरो सानो ठुलो बुवा, सुशीला आचार्य।
सानो हजुरको शुभ नाम? सुशीला आचार्य।
रिमाल आचार्य।
अनि उहाँ रिमाल आचार्य। अनि उहाँ चाहिँ नि दुर्गा प्रसाद आचार्यजीसँग हाम्रो निकै वर्ष अगाडिदेखिको परिचय हो। मैले यहाँ कुरा गर्दै गर्दा फेरि तोयानाथ फुयाल सरलाई पनि नाम लिनै पर्छ। तोयानाथ फुयाल सरको यो संस्था सञ्चालनमा कति कुरो योगदान छ, त्यति बराबरै चाहिँ नि उहाँको हाम्रो दुर्गा सरको पनि जाँदैछ, जान गइरहेछ। उहाँले दिगो विकासको दीर्घ योजनाको, दीर्घकालीन योजनाको परियोजना बनाएर पनि यहाँ प्रस्तावना गर्नुभएको छ। त्यो विषयमा हामी आगामी साधारण सभामा सम्बोधन गर्ने नै छौँ। यस्तै पत्र हुनुहुन्छ कवि मुक्ति अस्तित्व सन्दवादी कवि हुनुहुन्छ, मेरो गुरुपुत्र पनि हुनुहुन्छ उहाँ। उहाँको पिताजी योगी नरनाथले उहाँको पिताजीलाई नेपालमा कर्मिष्ठी व्यक्तित्व भनेर झापाको कोटीहोमको मुख्य आचार्य हुनुहुन्छ उहाँको पिताजी, दिवंगत हुनुभयो। हाम्रो गुरु हुनुहुन्छ, मेरो पनि गुरु नै हुनुहुन्थ्यो। उहाँको शुभ नाम के अरे? भीमप्रसाद तिमसिना। र भीमप्रसाद तिमसिना गुरुसँग पनि मैले लामो यात्रा गरेँ। र हुन त मेरो गुरु योगी नारायणनाथ नै हो, योगी नारायणनाथको शिष्य हुँ म। मैले योगीजीले नै मलाई यो बाटो लगाएर यो संस्था यहाँसम्म आइपुग्यो। त्यहाँदेखि पत्र हाम्रो गोसा झापाली हुनुहुन्छ। त गोसा झापाली त्रिफला राष्ट्रिय पुस्तक संस्थापक सदस्य हुनुहुन्छ। अहिले उहाँ चाहिँ सल्लाहकार समितिमा पनि हुनुहुन्छ। उहाँ लेखनमा अत्यन्तै अब्बल किसिमका रचनाहरू सिर्जना गर्नुहुन्छ। यति मोटो निली किताब चाहिँ भर्खरै अस्ति प्रकाशनमा आएको छ। अनि त्यहाँदेखि पत्रपट्टि हुनुहुन्छ गङ्गा प्रसाद ओढारी। उहाँ चाहिँ नि नेपाली लोकलयमा आधारित रचनाहरू यति मिठो स्वर छ, यति मिठो गाउनुहुन्छ। अहिले भानुको विषयमा एक हरफ गाउन पनि म भन्छु। र उहाँले धेरैवटा कृतिहरू प्रकाशन गर्नुपर्छ। दुईवटा कृति त्रिफलाबाट हामीले प्रकाशन गरिदिएका छौँ र स्वर्गाश्रमबाट पनि एउटा कृति प्रकाशन भएको छ। र उहाँ एउटा चाहिँ नि धुलाबारीको गहना हुनुहुन्छ साहित्य क्षेत्रमा। र धेरै धेरै नै धेरै ठुलो साहित्यको माहौल त छैन। अहिले चन्द्र भण्डारीजीले त्यहाँ आफ्नो कुराहरू राख्नुभयो। चन्द्र भण्डारी हाम्रो यहाँको गहना हुनुहुन्छ, हाम्रो संस्थाको संस्थापक सदस्य पनि हुनुहुन्छ। चन्द्र भण्डारीलाई पनि हामी सम्झन चाहन्छौँ। र धेरै कुरा नगरिकन मैले यो 213औँ होइन भानु जयन्तीको सन्दर्भमा दुर्गा प्रसाद आचार्य सदम्पति काठमाडौँदेखि झापा आउनुभयो। अनि त्यत्रो माहौलको कार्यक्रम उहाँको निर्देशन र सल्लाह अन्तर्गत सञ्चालन भयो। हामी पनि गएर नचटपटाइकन उहाँ आउँदै गर्दा भेट भएको, अन्तिममा उहाँलाई लिएर यहाँ आइपुग्न पायो। दिनभर हामी उहाँसँगै रमायौँ। आज बडै गौरव लागेको छ। र म यो भानु जयन्तीको सन्दर्भमा यो संरचना जोडेर अगाडि लानको लागि गर्नुभयो, तर वास्तवमा हाम्रो चाहिँ के अरे मोतीको युग ल्याउने गणेशबहादुर प्रसाईँ। गणेशबहादुर प्रसाईँ नहुँदो हो त चाहिँ मोतीराम भट्टको शालिग हुने थिएन। मोती भक्त हुनुहुन्थ्यो उहाँ। उहाँले चाहिँ भानुभक्तलाई चिनाउने मात्रै होइन, पुस्तकालय खोल्ने, उहाँ चाहिँ के अरे चाहिँ प्रेस सञ्चालन गर्ने, गजलको सृष्टि सिर्जना गर्ने, यस्ता विभिन्न विधाको व्यक्तित्व 30 वर्षको उमेरमा कसरी त्यत्र काम गर्नुभयो भनेर उहाँ चाहिँ परम भक्त भएर लाग्नु भएको थियो। गणेशबहादुर प्रसाईँले त्यो काम चाहिँ गर्नुभयो। र यसरी चाहिँ यो पुस्तकालय चाहिँ एउटा गोविन्दराज भट्टराईको नाम आउँछ माथि, सङ्ग्रहालय बनाउने, अतिथि आवास सञ्चालन गर्ने कुरो लिएर आउनुभयो। टिकाराम अर्याल आएर यो बिल्डिङ खडा गरेर जानुभयो। झापाको सिडिओ हुनुहुन्थ्यो उहाँ, अहिले काठमाडौँ हुनुहुन्छ, हजुरसँग पनि भेटघाट हुन्छ बेला बखतमा। उहाँ हाम्रो काठमाडौँ उपत्यका सम्पर्क समितिको संयोजक अध्यक्ष हुनुहुन्छ भने तोयानाथ फुयाल चाहिँ के हुनुहुन्छ, त्यहाँको महासचिव हुनुहुन्छ। र काठमाडौँमै छ हाम्रो खालको माहौल।
र यसलाई जोड्दै जानको लागि दुर्गा प्रसाद आचार्यजीले जुन आज हामीले केही कुरा राखिदिनु भयो, यो बसी बसी हामीले गफ पनि गऱ्यौँ र अब उहाँको श्रीमुखबाट एकै शब्दमा छोटोमा यो संस्थालाई आशीर्वचनका शब्द यो भानु जयन्तीलाई सम्झँदै यहाँ हाम्रो भानु सप्ताह चलाइराखेका हुनाले आज चाहिँ त्यहाँ संस्थापकको काम गरिदिनु भयो, यहाँ चाहिँ चिफ गेस्टको भूमिका निभाउँदै आफ्ना भाव व्यक्त गरिदिनु हुनकै म दुर्गा सरलाई अनुरोध गरेँ।
नमस्कार। सर्वप्रथम त्रिफला राष्ट्रिय पुस्तकालयका महायोद्धा महाअभियन्ता का साथै उहाँको अभियानलाई काँधमा काँध मिलाएर यहाँसम्म ल्याउन मद्दत गर्नुहुने तीन मित्रहरूसहित आज मैले केही कुरा यही त्रिफला राष्ट्रिय पुस्तकालयको प्राङ्गणभित्र वाचनालय कक्षमा यी शब्दहरू बोलिरहन पाउँदा मलाई ज्यादै खुसी र गर्व लागेको छ। र म कुनै समयमा राष्ट्र सेवकको हैसियतले काँकडभिट्टा भन्सार कार्यालयको प्रमुख रहँदा 2059 सालमा मेरो आफ्नो सक्रियतामा स्थानीय व्यक्तित्वहरूलाई समावेश गरेर भानुभक्तको शालिग, पूर्ण कदको शालिग जनस्तरबाट स्थापना गरियो र त्यो शालिग चाहिँ प्रज्ञा प्रतिष्ठानका कुलपति वासुदेव त्रिपाठीको भनाइअनुसार यो जनस्तरबाट बनाइएको पूर्ण कदको शालिग नेपालको पहिलो हो भनेर उहाँले यो हाम्रो निर्माण समितिलाई पत्र दिनुभएको आधारमा वास्तवमा त्यो चाहिँ नेपालकै पूर्ण कदको भानुभक्तको शालिग रहेछ। पूर्ण कदको शालिग बनाउने कुराको श्रेय हामीहरूले प्राप्त गरौँ, जसमा सबैले गर्व गर्नुपर्ने विषय मलाई लागेको छ। र आज हामी 283औँ भानु जयन्ती मनाउने क्रममा काठमाडौँदेखि काँकडभिट्टा आयौँ र हामीले भानु जयन्ती 283औँ कार्यक्रम तेह्रौँ कार्यक्रम सम्पन्न गरी आज त्रिफला राष्ट्रिय पुस्तकालयको प्राङ्गणमा आइपुग्ने अवसर प्राप्त भएको छ।
13। 213। 213। 213।
अब संस्था सबलीकरणको कुराका विषयमा अहिले हामीले थोरै कुराहरू गऱ्यौँ। सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको आर्थिक स्रोत नै हो। जुन संस्थाको आर्थिक स्रोत माने नियमित छ, स्थायी छ, त्यो संस्थालाई अगाडि लैजाने कुरामा निकै सजिलो हुने रहेछ भन्ने कुराको थोरै दृष्टान्त म भानु साहित्यिक प्रतिष्ठानकैलाई नै उदाहरण दिएर प्रस्तुत गर्न चाहन्छु। हामीले यो संस्था मात्रै बनायो भने संस्था सुरुमा सबै जागरुक हुन्छन्, बिस्तारै सेलाउँदै सेलाउँदै मान्छे हराउँदै हराउँदै जान्छन् र फेरि संस्था चाहिँ रहने, संस्था चलाउने चाहिँ नरहने स्थिति हुँदो रहेछ। अनि यसको लागि हामीले सरोकार राख्ने ठाउँ पनि चाहिन्छ भनेर हामीले शालिग बनाउने ठाउँ सेलेक्सन गर्दा क्याम्पस र विद्यालयको परिसरलाई ठान्यौँ। अघि हाम्रो चाहिँ प्रमुख वक्ताले, भानु साहित्यिक प्रतिष्ठानको कार्यक्रमको प्रमुख वक्ताले आँखामा ढुङ्गा लागेछ, गालामा फुटिया छ ढुङ्गा लागेर भनेर जुन कुराको पीडा व्यक्त गर्नुभयो, त्यस्तो किसिमको कुरा नआओस् भनेरै
ए भीम सरले।
छैन।
24 घन्टा उपस्थित हुने ठाउँमा त्यो राखियो भने त्यो कुराको सम्भावना रहँदैन भनेर पनि हामीले क्याम्पस र स्कुलको परिसरलाई छनौट गरेर राखेका हौँ। अब आजका दिनसम्म करिब 60 सालमा आसपासमा हामीले अनावरण गऱ्यौँ। अहिले 83औँ सालसम्म जाँदा एउटा यत्रा कति ब्राह्मणवाद विरोधी आन्दोलनहरू भए, तर त्यो संस्था त्यो शालिगमा कुनै किसिमको चोटको अनुभूति कसैले गर्नु परेन भनेपछि हामीले सेलेक्सन गरेको स्पट चाहिँ वास्तवमा सही रहेछ भन्ने एउटा त्यो कुरा लागिरहेको छ। दोस्रो, आजको जुन भव्य कार्यक्रम छ, 1 लाखको पुरस्कार पनि छ, 25-25 हजारका पुरस्कारहरू पनि छन्, कार्यक्रममा उपस्थिति पनि छ, कार्यक्रमका लागि भएको खर्च पनि पर्याप्त छ। यी सबै स्रोतहरू करिब करिब हामीले पुरस्कारका जति स्रोतका लागि पैसा कसैसँग माग्नु परेन। हामीले कार्यक्रम सञ्चालन गर्ने खाजा इत्यादिका लागि खर्च माग्नु पर्यो, बाँकी सबै भने अक्षय कोष राखियो भने आएको स्रोत हुन्छ, पुरस्कार दिन पनि सकिन्छ र संस्था सबल भएर जान्छ भनेर त्यतिखेर बनाइसक्ने बित्तिकै म यहाँबाट सरुवा भएर जाँदाखेरि ल तपाईँहरूले अक्षय कोष बनाउनु भएन भने संस्थालाई निरन्तरता दिन गाह्रो हुन्छ, मसँग जाने बेलामा 2 लाख रुपियाँ खल्तीमा छ, तपाईँहरू राख्नुहोस्, अर्को 1 लाख थपिदिन्छु, मेरो पैसा फलानासँग लिनु छ, उहाँसँग म तपाईँहरूलाई दिएर दिन्छु भनेर त्यो 3 लाख बिउ पुँजी राखेर गर्दा आज त्यो संस्थामा 50 लाख अक्षय कोष छ, जुन अक्षय कोषको कारणबाट निरन्तर पुरस्कार प्रदान हुँदै आएको छ। त्यसैले यो संस्था चलाउनको लागि पनि हामीले एउटा थायी स्रोतको व्यवस्था गर्नै पर्छ, जुन अहिले थोरै प्रस्ताव थायी स्रोतका लागि प्रस्तुत गर्नुभयो, त्यो विकल्प सोचेर अगाडि बढ्नुभयो। म उहाँले प्रस्ताव गरेका 300 जना मान्छेभित्र मलाई पनि समावेश गर्नुहोला। म आफ्नो अनुकूलताका साथ मैले चाहिँ उपलब्ध गराउने छु त्यो कुरालाई।
हामीलाई पनि भन्दैन, मैले बोल्नु परेन होइन,
300 जनाभित्र म पनि, हामी पनि छौँ अथवा म पनि छु।
सपरिवार भनौँ न।
यो कुरालाई यहाँहरूले मध्यनजर राख्दा हुन्छ। र मैले यो विधा, म साहित्यिक मान्छे वास्तवमा होइन, तर मैले 39 सालमा मेरो एकजना गाउँले दाई जो मसँग मद्दत माग्न पुग्नुभयो र मसँग मद्दत माग्न पुग्नु भएपछि उहाँको पत्रिकालाई 2 वर्ष अगाडिसम्म पत्रिका निकाल्ने कुरामा निरन्तर सहयोग गरेँ। अहिले उहाँ 84-85 वर्ष भएपछि हिँड्न नसकेर अब पत्रिका निकाल्दिनँ भन्न थाल्नुभयो। त्यसपछि अहिले मेरो त्यहाँ भूमिका घटेको छ, नभए 39 सालदेखि उहाँले कति अङ्क निकाल्नुभयो ती सबै अङ्कमा कुनै न कुनै रूपमा मेरो भूमिका स्थापित छ। र यो विधा प्रस्फुटित गर्नुपर्छ, समाजलाई यसले चेतना दिन्छ भन्ने मान्यताबाट म गाइडेड भएको कारणले भानु साहित्यिक प्रतिष्ठान पनि एउटा त्यसको प्रतिबिम्ब हो, पत्रिका अर्को प्रतिबिम्ब हो र त्रिफलामा आइपुग्दाखेरि मेरो रुचि रहने पनि अर्को प्रतिबिम्ब हो। त्यसैले यो विधालाई मैले अङ्गीकार गरेको छु र अहिले कुनै कारणले भनेको जस्तो नभए तापनि म तपाईँहरूको साथमा छु।
राम्रो कुरा।
यो विधाको रुचि छ र गत वर्ष मलाई यहाँ ल्याएर थोरै कुरा व्यक्त गर्न लाउनुभयो र यो व्यक्त गर्ने क्रममा यो संस्थालाई दीर्घता, जीवन्तता र निरन्तरता दिन कसरी सकिन्छ भनेर मैले 22 पेजको कम्प्युटर प्रिन्ट हुने गरी 8-10 दिन लगाएर एकदम कतै कुनै ध्यान नदिकन मैले लेखेँ। लेखिसकेपछि उहाँ आएपछि बसेर बहस गरौँ भनेर भन्यो। पछि तुयाजीसँग कुरा गरेर तपाईँ हामी बसेर छलफल गर्दै गरौँ न भन्दा उहाँले अलिकति के भन्नुभयो भने यो बुझ्ने मान्छे नै छैन सर, के गर्नु, यत्रो मिहिनेत गर्नुभएको छ तपाईँले, उहाँलाई नै भन्नुपर्छ राखेर भन्नुभयो र अनि हाम्रो छलफलमा आएको।
ठिकै छ।
त्यहाँ जो हुनुहुन्छ यो तपाईँले यत्रो लेखेको कुराको अर्थ बुझ्ने कोही बुढा भएको छन्, कोही के भएको छन्, अलिक ध्यान कम छ, त्यसले गर्दा उहाँ आएपछि नै गरौँ भन्ने क्रममा रहँदा उहाँ काठमाडौँ आइपुग्नु भएन र यो अहिले पनि हामी छलफलको विषयमा ल्याउन सकेका छैनौँ। आज यो प्रसङ्ग पऱ्यो, मैले थोरै सम्झेको कुराहरू राखेँ र मैले तपाईँहरूको यस संस्थामा जे मेहनत गरेर यहाँ ल्याइ पुर्याएर राष्ट्रिय स्तरको पहिचान बनाउनुको यो मर्नु हुँदैन भन्ने कुरा मलाई लागेर मैले धेरै मेहनत गरेर त्यो लेखेको छु। र मैले चस्सै एकचोटि कुरा गर्दाखेरि कुनै एकजना विद्वान उहाँसँग पनि छलफल गरौँ कि भनेको उहाँको पाठ चाहिँ लेखन मात्रै हो भनेपछि उहाँले भन्नुभयो भने मैले चटक्कै त्यो पनि बन्द गरिदिएँ। किनभने कसैको कसैको चाहिँ कुरै फरक हुन्छ।
ठिक हो। हो।
इन्जिनियरलाई यो व्यवस्थापनको कुरा गर्यो भने उसले बुझ्दै बुझ्दैन, अनि जोसुकै चाहिँ कुरा गर्ने विषय होइन हुन चाहिँ, तैपनि अलिक नलेज छ कि भनेर गरेको। अब हजुरले रोकेपछि मैले टक्कै रोकिदिएँ।
होइन, ठिक भयो, ठिक भयो।
त्यसपछि त अब म पनि सामाजिक मान्छे हुँ, कहिले कुन संस्था कहिले कुन संस्था।
पस्ने पस्ने
अब एउटा राष्ट्रिय स्तरको सहकारी छ मनमोहनको नाममा, त्यो संस्थाको लेखा समितिको अध्यक्ष, मिटिङ त सधैँ भइरहन्छ, अनि त्यतैतिर ध्यान त्यतैतिर कुरा हुँदाखेरि अनि यी कुराहरू अलिक ओझेलमा परेका मात्रै हुन्। तर मेरो ध्यान अत्यन्तै गम्भीरताका साथमा यो संस्थालाई उँभो लाउनुपर्छ र मैले पनि थोरै एउटा थोरै इँटा, एउटा इँटा थपियो भने पनि धेरैवटा इँटा थपेर घर बन्ने हो नि त, एउटा इँटा पनि नहुँदा त खाल्डो पर्छ नि त। त्यो खाल्डो चाहिँ म पनि पुर्छु भन्ने मेरो प्रतिबद्धता यहाँहरूको बिचमा म व्यक्त गर्छु। र यथासमय मैले तुरुन्तै गर्ने कुराको लागि कस्तो छ भने अहिले म घर बनाइरहेको छु, अनि त्यो घरले गर्दाखेरि मलाई दिमाग धेरै खाइरहेको छ।
म सम्झिरहनु
म कुनै उपयुक्त समयमा
होइन, तोया सरसँग मिल्ने।
म तयालजीसँग मेरो संवाद हुँदै यो कुरालाई मैले क्लियर गर्छु
भइरहन्छ।
ल,
भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
म एउटा भानु सम्बन्धी एउटा कविता राख्छु।
ल।